Today's poem is Leisure by W.H. Davies. आजको कविता छ Leisure, W.H. Davies लेखिएको। The meaning of leisure in Nepali is फुर्सद। नेपालीमा यसको मिनिङ, लिजरको मिनिङ फुर्सद हो। First of all, we'll recite the poem and then translate it for comprehension. पहिला हामी यो कविताको वाचन गर्नेछौँ अनि त्यसपछि यसको उल्था गरेर बुझ्नलाई प्रयास गर्नेछौँ, नेपालीमा उल्था गरेर। So let's start. सुरु गरौँ। Leisure. What is this life if full of care, no time to stand and stare, no time to stand beneath the boughs and stare as long as sheep or cows, no time to see when woods we pass, where squirrels hide their nuts in grass, no time to see in broad daylight streams full of stars like skies at night, no time to turn at beauty's glance and watch her feet how they can dance, no time to wait till her mouth can enrich that smile her eyes began. A poor life this if full of care, we have no time to stand on stare. W.H. Davies. The recitation is over. अब कविता वाचन सकियो। Now we'll translate this for comprehension. अब हामी यसलाई उल्था गर्नेछौँ बोधको लागि, कम्प्रिहेन्सनको लागि। लेजर भनेको फुर्सद। Stanza 1. What is this life if full of care, we have no time to stand and stare. First stanza एउटा क्वेसन हो। हामीसँग we have no time, हामीसँग समय छैन। To stand and stare, एकछिन उभिन र हेरिबस्न, स्टेयर गर्न हामीसँग टाइम छैन। What is this life, के हो यो जीवन, यस्तो जीवन यदि फुल अफ केयर मात्रै छ भने, हैन, केयरले मात्रै भरिएको छ अनि जे गर्नुपर्ने त्यो गर्नको लागि मात्रै हामी जतिखेर पनि केयर गर्नलाई मात्रै छौँ भने यो जीवन फुर्सद नभएको जीवन के जीवन हो यो भनेर भनिरहेको छ। स्टार्टिङमा क्वेसनबाट सुरु भयो। मतलब यो महत्त्व, लेजरको महत्त्वको बारेमा हामीलाई कविता छ। Second stanza, no time to stand beneath the boughs and stare as long as sheep or cows. अब हामीसँग समय छैन हाँगाहरू, रुखको हाँगाहरू, बाउज, जस्तै पिक्चरमा रुखको हाँगा मुनि उभिएका छन् जनावरहरू, त्यस्तै बिनिथ मिन्स मुनि, अन्डर, रुखहरूको हाँगाहरूको मुनि उभिनलाई हामीसँग अनि समय छैन। एन्ड स्टेयर, हेरिबस्नलाई समय छैन। As long as sheep or cows, जस्तै भेडाहरू हुन्छन्, सिप एन्ड काउज मिन्स गाईहरू हुन्छन्, अनि उनीहरूको जतिको हेर्न पनि, उनीहरू जतिको लामो समय हेर्छन् त्यतिको लामो समय हेर्नलाई पनि हामीसँग फुर्सद नहुने। No time to see when woods we pass, where squirrels hide their nuts in grass. अब समय हामीसँग हुँदैन। When woods we pass, जब हामी वन पार गरेर गइराखेको हुन्छौँ, वुड्स मिन्स वन, अनि हामी पास गर्छौँ, पार गर्छौँ, जहाँ स्क्विरल्स हाइड, लखर्केहरू, गिलहरीहरू लुकाउँछन् कटुस जस्तै नट्सहरू, इन ग्रास, घाँसमा लुकाउँछन् उनीहरू आफ्नो पछि खानलाई। No time to see in broad daylight, दिनको फराकिलो दिनको उज्यालोमा हेर्नलाई हामीसँग टाइम छैन। के हेर्नलाई भन्नाले स्ट्रिम्स फुल अफ स्टार्स, खोलाहरू, झरनाहरू ताराले भरिएका। कस्तो ताराले भरिएका हुन्छन् भन्नाले त्यहाँ जब दिनको उज्यालोमा, ब्रोड डे लाइटमा घाम पर्छ भने पानी चलिराखेको पानीमा त्यो घाम चाहिँ रिफ्लेक्टेड, टल्केको, त्यसलाई स्टार जस्तो देखेको कविले देख्छन् त्यस्तो कविहरूले। जस्तै लाइक स्काइज एट नाइट, जस्तै राति आकाशहरू ताराले भरिएको हुन्छ नि, त्यस्तै दिउँसो नदीहरू अनि झरनाहरू पनि त्यो टल्किने प्रकाशले, सूर्यको परावर्तित प्रकाशले भरिएको हुन्छन् तारा जस्तै। अब नेक्स्ट चाहिँ no time to turn at beauty's glance, कुनै सुन्दरीको हेराइ, एकछिनको नजरतिर हामीले फर्कनलाई पनि समय छैन। एन्ड वाच हर फिट, अनि उसको खुट्टा हेर्नलाई, कुन खुट्टा? नाच्ने खुट्टा। How they can dance, कस्तो डान्स गर्न सक्छन् उनीहरू, त्यो नाच्न सक्ने त्यो खुट्टातिर हेर्नलाई पनि हामीसँग समय छैन। नो टाइम टु वेट, अब पर्खनलाई समय पनि छैन। टिल हर माउथ can, उसको मुख होइन, माउथले सक्छ इनरिच गर्न, मिन्स त्यसलाई परिपूर्ण गर्न। That smile, त्यो मुस्कानलाई। हर आइज बिग्यान, आँखाले कुनै चिज देख्ने बित्तिकै आँखामा खुसी भएर आँखामा नै मुस्कान सुरु हुन्छ। अनि त्यो पछि गएर पुरा मुख थिम चाहिँ पुरा शरीर के अरे फेसभरि पनि र मुखमा पनि त्यो फैलिन्छ। मुख चाहिँ त्यसपछि हाँसेको चाहिँ परिपूर्णता मुखमा देखिन्छ, इनरिच हुन्छ, त्यहाँ समृद्ध हुन्छ। त्यहाँसम्म आँखादेखि मुखसम्म पुग्ने स्माइल, त्यो समृद्ध हुने त्यो स्माइललाई हेर्ने समय पनि हामीसँग छैन। For life this is this, यो जीवन एउटा असल जीवन त होइन, यसको ठ्याक्कै उल्टो कमसल जीवन हो। यदि फुल अफ केयर, यो जतिखेर पनि केयरले मात्रै भरिएको छ, कामले मात्रै भरिएको छ, अनि we have no time to stand on stare, अनि हामीसँग एकछिन उभिन, एकछिन हेर्नलाई होइन, फुर्सदिलो तरिकाले हेर्नलाई हामीसँग समय नै छैन भने यो एउटा नराम्रो जीवन हो, कमसल जीवन हो। Okay, now we have translated and probably we have understood the poem. हामी ट्रान्सलेसन गरिसकेका छौँ र सम्भवतः हामी बुझ्यौँ पनि होला। If we need further comprehension, अब बोध अझ बढी चाहिन्छ भने you can put down the questions from this text or maybe your own questions in the comment section. Comment section मा गएर यो किताबको क्वेसनहरू होस् अथवा आफ्नो मनले निस्केको क्वेसनहरू होस्, त्यो राखिदिनु। And somebody will try to answer them, and in this way our comprehension or our reading skill will increase. अनि कुनैले त्यसको क्वेसनको रेस्पोन्स गर्नेछन्, मतलब प्रत्युत्तर दिनेछन् अथवा हुनेछ उनीहरूको प्रत्युत्तर उत्तरहरू हुनेछ। अनि यस्तो तरिकाले हामी सबै मिलेर रिडिङ कम्प्रिहेन्सन, रिडिङ स्किलहरू हाम्रो बढाउनेछौँ। Okay, thank you for being with me and see you in the comment section or maybe in next poem. Thank you again.